के तपाईलाई एक्सेल चलाउन आउँदैन? जागिरको इन्टरभ्यूमा एक्सेल सोध्यो भने के गर्नुहुन्छ? आज यो भिडियो हेरेपछि तपाई एक्सेलको आधारभूत कुरा सजिलै सिक्नुहुनेछ। यो जिरो टु हिरो सिरिजको पहिलो भाग हो। माइक्रोसफ्ट एक्सेल एउटा स्प्रेडसिट सफ्टवेयर हो। यसले डाटा राख्न, हिसाब गर्न, रिपोर्ट बनाउन, चार्ट तयार गर्न र अफिसका धेरै काम सजिलै बनाउँछ। आज लगभग हरेक कम्पनीमा एक्सेलको ज्ञान आवश्यक हुन्छ। पहिला कुरा गरौँ वर्कबुक भनेको के हो र वर्कसिट भनेको के हो, त्यसपछि र र कलम भनेको के हो, सेल भनेको के हो, नेम अफ बक्स, फर्मुला बारहरू। सबैभन्दा पहिला वर्कबुक भनेको एक्सेलको एउटा फाइल हो जसमा एक वा धेरै वर्कसिटहरू हुन्छन्। त्यस्तै सजिलो भाषामा हेर्दाखेरि जसरी एउटा कपी नोटबुकभित्र धेरै पाना हुन्छन्, त्यसरी नै एउटा वर्कबुकभित्र धेरै वर्कसिटहरू हुन्छन्। उदाहरण, यदि तपाईले स्टुडेन्ट प्लस जस्तै यहाँ स्टुडेन्ट डट x1sx लेखेर कुनै फाइल सेभ गर्नु हो भने त्यसलाई वर्कबुक भनिन्छ। अनि वर्कसिट भनेको वर्कबुकभित्र रहेको एउटा काम गर्ने पाना सिट हो। जस्तै यो एउटा सिट हो, यहाँ डाटा लेख्ने, हिसाब गर्ने, फर्मुला प्रयोग गर्ने र टेबल बनाउने काम गरिन्छ। उदाहरण, एउटा वर्कबुकमा सिट नेममा जस्तै यहाँ सिरियल नम्बर हुन्छ, सिरियल नम्बर, डिटेल, आइटम जस्ता कुराहरू हुन्छन्। प्रत्येक सिटलाई वर्कसिट भनिन्छ। एक लाइनमा सम्झँदाखेरि वर्कबुक भनेको एक्सेलका सम्पूर्ण फाइल र वर्कसिट इक्वल टु वर्कबुकभित्रको एउटा सिट वा काम गर्ने पानालाई वर्कबुक भनिन्छ। अब हामी कुरा गरौँ भनेको यहाँ र भनेको के हो, कलम अनि सेल। कलम भनेको जस्तै यो ABCD यो सबै कलम हो र यो 1 2 3 4 जति छन् र हुन्। अनि सेल भनेको जस्तै A1 भनेको एउटा यो सेल हो। जस्तै यो भनेको A1 भनेको एउटा सेल हो। त्यस्तै एउटा राखौँ C5 भनेको एउटा सेल हो। जस्तै यिनीहरू सबै सेलहरू। अब यहाँ टेक्स्टहरू कसरी लेख्ने, टेक्स्ट लेख्नलाई सिम्पली एउटा यो सेलमा क्लिक गर्ने, जस्तै सेल नाम लेखौँ एउटा डिस्क्रिप्सन भनेको यहाँ एउटा टेक्स्ट लेख्न मिल्यो। नम्बर पनि सेम यसरी नै 1 2 3 5 9 8 केही लेख्न मिल्यो। यहाँ डाटा लेख्न डाटा पनि सेम यसरी नै भर्न मिल्यो। सेल एडिट भनेको सेल एडिट अप्सनमा गएर सेल एडिट गर्न मिल्यो। सेभ भनेको कन्ट्रोल प्लस यसबाट सेभ हुन्छ। फर्मुला, अब यसमा कुनै नम्बर जस्तै यहाँ 1 2 1 3 4 5 छ भने यो सबैलाई फर्मुला लगाउन अथवा मल्टिप्लिकेसन, एडिसन कुनै फर्मुला लगाउन सिम्पली अब यसलाई फर्मुला लगाउन simply sum is to cell D9 गऱ्यो भने अटोमेटिकली एडिसन गर्छ। त्यसैले कुनै फर्मुला लगाउँदाखेरि सबैभन्दा त्यसको फर्मुला सुरु गर्नलाई सबैभन्दा सुरुको पोइन्ट हुन्छ यसको इक्वल टु अप्सन गरेर मात्र फर्मुला लगाउनु हुन्छ। अब कुरा गरौँ, जस्तै अब एउटा इक्जाम्पल हेर्दाखेरि जस्तै इक्वल टु 50 माइनस 15 गऱ्यो भने 35 इक्वल टु 35 दिन्छ, किनभने यहाँ सुरुमा इक्वल टु अप्सन नलगाउँदाखेरि 50 माइनस 15 इक्वल टु सेम जस्तै दिन्छ, यसले केही डिफाइन गर्दैन। त्यसैले यो फर्मुला लगाउँदाखेरि सबैप्रथम त्यसलाई इक्वल टु अप्सनबाट सुरु हुन्छ। हस् त नेक्स्ट भिडियो त्यसलाई नै आज हामीले एक्सेलको आधारभूत कुरा सिक्यौँ। अर्को भागमा sum, average, autofill, copy paste र फर्म्याटिङ सिक्नेछौँ। त्यसैले भिडियो मन परे लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। हस् त धन्यवाद।